स्वागत छ तपाईहरूलाई यस विशेष ज्ञानमूलक यात्रामा, जहाँ हामी सपनाको रहस्यमय दुनियाँमा प्रवेश गर्दैछौँ। यस विषयले हामीले रातको निद्रामा आउने रहस्यमय सपनाको विज्ञान र मानव मनोविज्ञानलाई उजागर गर्न मद्दत पुर्याउँछ। तपाईँले कहिलेकाहीँ सोच्नु भएको छ होला, हाम्रा सपनाहरू किन आउँछन् र तिनको पछाडिको के अर्थ छ? आज हामी यिनै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। सपनाहरूका वैज्ञानिक तथ्यहरू र मनोविज्ञानलाई बुझ्ने क्रममा हामी यसका गोप्य पक्षहरूलाई उजागर गर्नेछौँ। त्यसैले यो रोमाञ्चक यात्रामा तपाईँहरूको साथ पाउँदा म धेरै खुसी छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सपना, यो शब्द सुन्दा नै हाम्रो मनमा विविध चित्रहरू उम्रन्छन्, तर के तपाईँलाई थाहा छ कि सपनाले हाम्रो मस्तिष्क र जीवनमा कस्तो महत्त्वपूर्ण भूमिका खेल्छ? रातको समयमा जब हामी गहिरो निद्रामा हुन्छौँ, हाम्रो मस्तिष्क आराम गर्दैन, बरु यसले दिनभरि भोगेका अनुभवहरूलाई प्रशोधन गर्ने काम जारी राख्छ। यो प्रक्रिया नै हो जसलाई हामी सपना भनेर चिन्छौँ। यसले न केवल हाम्रो मस्तिष्कलाई ताजा राख्न मद्दत गर्दछ, साथै यसले नयाँ सृजनशीलतालाई पनि प्रोत्साहन दिन्छ। उदाहरणका लागि आधुनिक समाजका महत्त्वपूर्ण खोजहरूमा एउटा ठूलो योगदान पुर्याएको नियामक यान्त्रिकीका जनक जेम्स वाट्सनले डिएनएको डबल हेलिक्स संरचनाको विचार आफ्नो सपनामा देखेका थिए। यस्तै विख्यात कलाकार सल्भाडोर डालीले आफ्नो चित्रकलामा प्रयोग गरेका साहसिक र अद्भुत तत्त्वहरूको प्रेरणा सपनाबाट नै पाएका थिए। तपाईँले कहिलेकाहीँ सपनामा यस्तो केही देख्नुभएको छ होला जसलाई तपाईँले वास्तवमा भोगेको हुनुहुँदैन, तर त्यसले तपाईँको भावनामा गहिरो प्रभाव पार्छ। यस्ता सपनाहरूले हाम्रो भावनात्मक अनुभवहरूलाई प्रतिबिम्बित गर्दछ र हाम्रा डर वा आशाहरूलाई सामना गर्न मद्दत पुर्याउँछ। सपनाको यो अनौठो यात्रामा तपाईँको मस्तिष्क कसरी रातभर कल्पनाशील र रचनात्मक हुन्छ भन्ने कुरा अझ गहिराइमा बुझौँ। त्यसो भए आउनुहोस्, यस अद्भुत संसारमा थप गहिराइमा गोता लगाउँदै जाने प्रयास गरौँ। सपना देख्दा हाम्रा मस्तिष्कका विभिन्न भागहरू सक्रिय हुन्छन्, जसमध्ये पराहिप्पोक्याम्पस र एमिगडाला मुख्य हुन्। यी दुई केन्द्रहरू भावनात्मक स्मृतिहरू र प्रक्रियाहरू सङ्ग्रहण गर्न विशेष रूपमा जिम्मेवार हुन्छन्। सपनाका क्रममा यी केन्द्रहरू सक्रिय हुँदा हामीले भोगेका अनुभवहरूलाई नयाँ सन्दर्भमा पुनः प्रस्तुत गर्ने प्रयास गर्छौँ। उदाहरणका लागि यदि तपाईँले आफ्नो जीवनमा कुनै चुनौतीपूर्ण घटना अनुभव गर्नुभएको छ भने त्यो अनुभव तपाईँको सपनामा एक प्रतीकात्मक रूपमा देखा पर्न सक्छ। मस्तिष्क यस प्रकारका घटनाहरूलाई समायोजन गर्न र भावनात्मक रूपले सम्बोधन गर्ने खोजीमा हुन्छ। यस अर्थमा सपनाहरू हाम्रो भावनात्मक स्वास्थ्यको लागि एक प्रकारको पुनर्समीक्षा र पुनर्निर्माणको काम गर्दछन्। थप रूपमा शोधहरूले देखाएका छन् कि सपना देख्दा हाम्रो न्युरोप्लास्टिसिटी, मस्तिष्कका तन्तुहरू बीचको जडानहरू बदल्ने क्षमता समेत सुधार हुन्छ। यसको अर्थ यो हो कि सपनाहरूले हाम्रो सिक्ने क्षमता र स्मृतिहरूलाई पुनः संरचना गर्न मद्दत गर्दछ। यस्तो बुझाइले हामीलाई सपनाहरूको महत्त्व र उनीहरूको हाम्रो मस्तिष्कमा पर्ने प्रभावको बारेमा गहिरो दृष्टिकोण प्रदान गर्दछ। त्यसैले जब पटक पटक तपाईँ सपना देख्नुहुन्छ, त्यसलाई केवल मस्तिष्कको एक खेल मात्रै नभनी एक महत्त्वपूर्ण भावनात्मक र मानसिक प्रक्रियाको रूपमा हेर्ने प्रयास गर्नुहोस्। सपना देख्ने क्रिया एक प्रकारको मानसिक शुद्धिकरणको प्रक्रिया हो। यसले मस्तिष्कलाई दैनिक जीवनका तनावबाट मुक्त गरी नयाँ जानकारीहरूलाई आत्मसात गर्न मद्दत पुर्याउँछ। सपनाको स्वास्थ्यसँगको सम्बन्ध एक अत्यन्तै गहिरो विषय हो। सपना देख्ने क्रिया हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा विभिन्न तरिकाले प्रभाव पार्दछ। यो क्रिया मानसिक तनाव कम गर्न, स्मृति सुधार्न र सिकेका कुराहरूलाई प्रतिस्थापित गर्ने महत्त्वपूर्ण औजारका रूपमा काम गर्दछ। उदाहरणका रूपमा यदि तपाईँ दैनिक जीवनमा उच्च तनावमा हुनुहुन्छ भने तपाईँको सपनाहरू पनि त्यसैको प्रतिबिम्ब हुन सक्छन्। तपाईँले सपनामा धेरै तनावपूर्ण घटनाहरू अनुभव गर्न सक्नुहुन्छ जुन तपाईँको वास्तविक जीवनका तनावहरूसँग सम्बन्धित हुन सक्छन्। यस प्रकारका सपनाहरू हामीलाई सङ्केत दिन्छन् कि हाम्रो शरीर र मन विश्रामको आवश्यकता छ। यसैगरी राम्रो निन्द्रा र स्वस्थ सपनाहरू शरीरलाई पुनः सञ्जीवनी दिने प्रक्रियामा मद्दत पुर्याउँछन्।
एक अध्ययनअनुसार गहिरो निन्द्रामा जाने व्यक्तिहरूमा स्मृति सुधार र सिकेका कुराहरू धेरै राम्ररी सङ्ग्रहित हुन्छन्। त्यसैले राम्रो निद्रा र सपना देख्ने क्रियाले हाम्रो शैक्षिक र पेसागत सफलतामा पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ। तसर्थ सपनाहरू हाम्रो भावनात्मक तथा शारीरिक स्वास्थ्यलाई समर्थन गर्ने एक अनौठो तरिका हो। यदि तपाईँ नियमित रूपमा गहिरो र सार्थक सपना देख्नुहुन्छ भने यो तपाईँको समग्र स्वास्थ्यलाई सुधार गर्ने कुञ्जी हो। त्यसैले यदि तपाईँले सपनामा केही अस्वस्थ वा तनावपूर्ण कुरा देख्नुभयो भने यसलाई आफ्नो दैनिक जीवनमा स्वास्थ्य र सन्तुलन कायम राख्नका लागि परिवर्तन गर्ने अवसरका रूपमा लिनुहोस्। हरेक सपनामा देखिने चित्रहरूसँग व्यक्तिगत अर्थ र सन्देश हुन सक्छ। कतिपय मानिसहरू आफ्नो सपनालाई आफ्ना भावनात्मक स्थितिहरूको प्रतिबिम्बको रूपमा हेर्ने गर्छन्। सपनामा देखिने चित्रहरूको अर्थ निकै व्यापक र गहिरो हुन सक्छ। प्रत्येक चित्र वा दृश्यले हाम्रो अवचेतन मनका गोप्य सन्देशहरू वा भावनाहरूलाई प्रतिबिम्बित गर्न सक्छ। यी चित्रहरू साधारणतः हाम्रो दैनिक जीवन, चिन्ताहरू, इच्छाहरू र भयहरूसँग सम्बन्धित हुन्छन्। उदाहरणका लागि यदि तपाईँ सपनामा उच्च उडान भरिरहेको हुनुहुन्छ भने यो साधारणतया स्वतन्त्र र अवरोधहरूबाट मुक्ति प्राप्तिसँग सम्बन्धित हुन सक्छ। त्यस्तै यदि तपाईँ सपनामा आफूलाई पानीमा डुब्दै गएको देख्नुहुन्छ भने यसले तपाईँको वास्तविक जीवनमा भोगिरहेको तनावलाई सङ्केत गर्न सक्छ। सपनाका यी चित्रहरू अक्सर हाम्रो अन्तर्निहित भावनाहरू र मनोवैज्ञानिक अवस्थाहरूलाई प्रकट गर्ने माध्यम हुन्। यी दृश्यहरूले हामीलाई आफ्नै भावनात्मक स्वास्थ्य र मानसिक अवस्थाको बारेमा अधिक बुझ्न मद्दत पुर्याउँछन्। यस विषयमा गहन अध्ययन गर्दा हामी आफ्ना सपनाहरूको अर्थ बुझेर तिनलाई सकारात्मक परिवर्तनका लागि प्रयोग गर्न सक्छौँ। तपाईँको सपनाहरूमा देखिने बारम्बारका चित्रहरूलाई चिनेर तिनलाई आफ्नो व्यक्तिगत विकास र स्वास्थ्य सुधारमा प्रयोग गर्न सकिन्छ। त्यसैले आउनुहोस्, हामी यस रोमाञ्चक अवसरलाई प्रयोग गरेर आफ्ना अवचेतन मनका सन्देशहरूलाई बुझौँ र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने प्रयास गरौँ। थुप्रै महान वैज्ञानिकहरू र कलाकारहरूले आफ्ना सपनाहरूबाट प्रेरणा पाएका छन्। उदाहरणका लागि डिमिट्री मेन्डेलिभले आवर्त सारणीको ढाँचा आफ्नो सपनामा देखेका थिए। सपनाहरू हामीलाई केवल रमाइलो वा रहस्यमय अनुभव मात्र होइन, ती हाम्रा लागि गहिरा प्रेरणाका स्रोत पनि हुन सक्छन्। इतिहासमा धेरै महान व्यक्तिहरूले आफ्नो सपनाबाट उत्प्रेरणा प्राप्त गरेका छन्, जसले उनीहरूलाई आविष्कार र सिर्जना गर्न मद्दत गरेको छ। उदाहरणका लागि आधुनिक रसायन विज्ञानका पिता मानिने केकुले आफ्नो बेन्जिनको रासायनिक संरचनाको रिङ सिद्धान्तको विचार सपनामा देखेपछि मात्र विकसित गर्न सकेका थिए। यस्तै एली व्हिटनीले कपास छान्ने मेसिनको विचार पनि सपनामा देखेपछि विकसित गरेका थिए, जसले कपास उद्योगमा क्रान्ति ल्यायो। यी उदाहरणहरूले हामीलाई देखाउँछन् कि कसरी सपनाहरू हाम्रा व्यक्तिगत र सामूहिक जीवनमा गहिरो प्रभाव पार्न सक्छन्। ती हामीलाई नयाँ सृजनात्मक उचाइहरूमा पुग्ने प्रेरणा दिन सक्छन्। यदि तपाईँ पनि सपनामा केही विशेष देख्नुहुन्छ भने यसलाई केवल कल्पना नसम्झनुहोस्, यसको अर्थ बुझ्ने र त्यसबाट सिक्ने प्रयास गर्नुहोस्। हो, हुनसक्छ तपाईँको सपना तपाईँलाई केही नयाँ वा मूल्यवान कुरा सिकाउन खोजिरहेको होस्, जुन तपाईँलाई आफ्नो व्यक्तिगत वा पेसागत जीवनमा महत्त्वपूर्ण परिवर्तन गर्न मद्दत गर्न सक्छ। त्यसैले आउनुहोस्, हामी यस अद्भुत र सृजनात्मक अवसरलाई फाइदा उठाउँदै आफ्नो सपनाका रहस्यहरूलाई खोल्ने प्रयास गरौँ। हामीले सपनामा देख्ने घटनाक्रमहरू साँच्चै भएका हुन्नन्, तर यसका भावनात्मक प्रभाव वास्तविक हुन सक्छन्। यसले हाम्रो मानसिक र सामाजिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छ। सपनाको वैज्ञानिक अध्ययनले हाम्रो समाजमा धेरै थप गहिराई र विस्तार प्रदान गरेको छ। यो क्षेत्रमा गरिएका अध्ययनहरूले सपनाका कार्यहरू र उनीहरूको मानव मस्तिष्क र व्यवहारमा पार्ने प्रभावहरूलाई उजागर गरेका छन्। उदाहरणका रूपमा फ्रायडको सिद्धान्तले सपनालाई अवचेतन मनको प्रकटीकरणको रूपमा हेर्ने प्रस्ताव गर्दछ, जहाँ दबिएका इच्छाहरू र भावनाहरू सपनामा प्रतिबिम्बित हुन्छन्। त्यसैगरी कार्ल जङले सपनाको अध्ययनमा सांस्कृतिक र मानसिक तत्त्वहरूको महत्त्वलाई उजागर गरे। सपनाको अध्ययनले यसको न्युरोलोजिकल आधार पनि प्रष्ट पारेको छ। वैज्ञानिकहरूले फेला पारेका छन् कि सपनाको समयमा मस्तिष्कको विशेष क्षेत्रहरू सक्रिय हुन्छन्, जसले मस्तिष्कको स्मरण शक्ति र भावनात्मक प्रक्रियाहरूमा महत्त्वपूर्ण भूमिका खेल्दछ।
यस प्रकारका अध्ययनले सपनाको वैज्ञानिक समझमा ठूलो योगदान दिएको छ। आधुनिक अध्ययनहरूले सपनाको फिजियोलोजिकल आधारलाई पनि खोज्ने प्रयास गरेका छन्। मस्तिष्कमा न्युरोट्रान्समिटरहरूको स्तरमा भएका परिवर्तनहरूले सपना देख्ने क्रियामा कसरी प्रभाव पार्दछन् भन्ने कुरा अध्ययन गरिएको छ। यस्ता अनुसन्धानले हामीलाई निद्रा र सपनाको बीचको जटिल सम्बन्धलाई थप राम्ररी बुझ्न मद्दत गर्दछ। यस प्रकारको वैज्ञानिक अध्ययनले हाम्रो मानसिक स्वास्थ्य र सपनाको महत्त्वलाई नयाँ दृष्टिकोणबाट हेर्ने क्षमता प्रदान गर्दछ। त्यसैले आउनुहोस्, हामी यस अद्भुत विज्ञानमा थप गहिराईमा गोता लगाउँदै जाने प्रयास गर्नेछौँ। सपनाको संसारमा अनुभूतिको खेल अत्यन्तै जटिल र गहिरो हुन्छ। सपनामा भोगिने अनुभवहरू यद्यपि वास्तविक नहुन सक्छन्, तर तिनका भावनात्मक प्रभावहरू भने अत्यन्तै वास्तविक र गहिरो हुन्छन्। सपनामा हामी जुन सुखद वा त्रासद अनुभव गर्छौँ, ती हाम्रो दैनिक जीवनमा हाम्रो भावनात्मक अवस्थामा प्रत्यक्ष रूपमा प्रभाव पार्दछन्। उदाहरणका लागि, यदि तपाईँ सपनामा आफ्नो कुनै नजिकको साथीसँग झगडा गर्दै गरेको अनुभव गर्नुहुन्छ भने तपाईँ बिहान उठ्दा पनि त्यो व्यक्तिप्रति नकारात्मक भावना बोकेर उठ्न सक्नुहुन्छ, जबकि वास्तवमा त्यस्तो कुनै घटना भएको छैन। यस्ता सपनाहरू भावनात्मक रूपमा हामीमाथि ठूलो प्रभाव पार्न सक्छन्। त्यसैगरी सपनामा हामीले गरेका सकारात्मक अनुभवहरू पनि हाम्रो वास्तविक जीवनमा उत्साह र खुसीको अनुभूति ल्याउन सक्छन्। यदि तपाईँले सपनामा आफ्नो लक्ष्य पुरा गरेको देख्नुभएको छ भने तपाईँ त्यो दिन अतिरिक्त उत्साहित र प्रेरित महसुस गर्न सक्नुहुन्छ। यी भावनात्मक अनुभवहरूले हाम्रा निर्णयहरूमा समेत प्रभाव पार्दछन्। यदि हामी सपनामा केही भयानक चिज देख्छौँ भने हामी यथार्थ जीवनमा पनि सचेत र सतर्क रहन्छौँ। यस तरिकाले सपनाले हाम्रो भावनात्मक बुद्धिमत्तालाई विकास गर्न मद्दत पुर्याउँछ र हामीलाई आफ्ना भावनाहरू सम्झन र सामना गर्न सिकाउँछ। तसर्थ आफ्ना सपनाहरूलाई केवल निद्राको एउटा हिस्सा मानेर नछाडी तिनलाई आफ्नो भावनात्मक र मानसिक स्वास्थ्यलाई बुझ्न र सुधार गर्ने उपकरणका रूपमा प्रयोग गर्नुहोस्। सपनाको विज्ञानले यसका कार्यहरू र आवश्यकताहरूलाई अधिक स्पष्ट रूपमा बुझ्न मद्दत गर्दछ। यसको अध्ययनले मानव मस्तिष्कका गोप्य पाटाहरूलाई प्रकट गर्दछ र मानव स्वभावलाई थाहा पाउन मद्दत पुर्याउँछ। यी तथ्यहरूले हाम्रा सपनाहरूलाई नयाँ दृष्टिकोणबाट हेर्ने क्षमता प्रदान गर्दछन्। सपनाहरू साधारण निद्राको एउटा भाग मात्र होइन, यो हाम्रो भावनात्मक र मानसिक स्वास्थ्यका लागि आवश्यक एक प्रक्रिया हो। यसैले आफ्ना सपनाहरूलाई सम्झने र तिनका अर्थहरू बुझ्ने कोसिस गर्दा हामी आफ्नो जीवनमा थप राम्ररी बुझ्ने प्रयास गर्दछौँ। यस प्रकारको अध्ययन र जानकारीले हामीलाई आफ्नो मानसिक स्वास्थ्य र सामाजिक जीवनमा सजग र सचेत रहन मद्दत गर्दछ। यस प्रकारको अध्ययन र जानकारीले हामीलाई हाम्रो मानसिक स्वास्थ्य र सामाजिक जीवनमा सजग र सचेत रहन मद्दत गर्दछ। सपनाका यी रहस्यहरूलाई थप गहिराईमा बुझ्दै जाँदा हामी आफैलाई र हाम्रो वातावरणलाई थप राम्ररी बुझ्न सक्दछौँ। आशा गर्दछु कि यी जानकारीहरूले तपाईँलाई आफ्ना सपनाहरूको महत्त्व र उनीहरूले गर्न सक्ने प्रभावहरूको बारेमा नयाँ दृष्टिकोण प्रदान गरेको छ। अब हामी आफ्नो सपनाहरूलाई नयाँ ढङ्गले हेर्ने र तिनीहरूबाट सिक्ने कोसिस गर्न सक्छौँ।